मोदीले भेट दिने बित्तिकै भेट मात्रै दिएको छैन, आरजु देउवा अब भविष्यको प्रधानमन्त्री भनेर म विजय मिश्रले मात्रै भन्नै परेन, अब त एक दर्जनभन्दा बढी विश्लेषकले भनिसके।
त्यो सबले भन्न थालिसक्यो।
भविष्यमा यिनी नेपालको प्रधानमन्त्री हुन सक्ने हैसियतको व्यक्ति हुन्, त्यही भएर मैले सम्मान गर्नुपर्छ भने दूरदर्शी हुन् क्या। राजनेताले 50 वर्ष 100 वर्ष सोध्छ भन्छन् नि, त्यसैले इन्डियाले चाहिँ यीसँग केही क्षमता छ, यिनले गर्दा नै काङ्ग्रेसकोमा महिलाहरूको सङ्गठन बढी भएको हो भन्ने कुरा भारतले बुझेको छ, जसले गर्दाखेरि उनलाई रिझाएर उनी प्रधानमन्त्री भयो भने कम्फर्टेबल हुन चाहिरहेको छ। हिजोदेखि तपाईँ नयाँ कुरा सुन्नुहुन्छ, आरजुले गएर भारतमा के म पार्टी सभापतिमा उठ्यो भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भनेर भने तपाईँलाई अचम्म लाग्ला यो कुरा। नेपाली काङ्ग्रेसको
सभापति उठ्ने?
नेपाली काङ्ग्रेसको पार्टी सभापतिमा उठ्यो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ, तपाईँहरूको सहयोग भयो भने म उठ्छु भन्नुभएको छ।
भन्नुभएको छ?
हेर्नुहोस्, शेरबहादुर देउवाले आफू त अब उसलाई सभापति हुँदैनन्, तर जो कम्पिटिसनमा छ उसैसँग कम्प्रोमाइज गरेर तपाईँ सभापति हो भने आरजु देउवा प्रधानमन्त्री भनेर पनि बार्गेनिङ हुनसक्छ। आरजु देउवाले इन्टरभ्यू दिइसकेकी छन् हिन्दू धर्म आउनुपर्छ भनेर।
तर अमेरिकालाई बाइपास गर्नको लागि भारतले अर्को चाल खेलिरहेको
के हुन्छ त अब यो बङ्गलादेश जस्तो यहाँ पनि दुईतिर कुरा छ त, त्यो के छ त भन्ने कुरा हो न तपाईँलाई बताइदिउँ। भारत हामी नै टुक्रिन्छौँ कि भनेर डराउने स्थितिमा पुर्याइदिन्छ र एसपी पनि लैजाऊ बाबु, तिमीले भनेकै मान्छे प्रधानमन्त्री आरजुलाई पनि हामी बनाउँछौँ, तर हाम्रो देश चाहिँ नटुक्राइदेऊ। अहिले तिमीसँग मैले सकिनँ, रुससँग धेरै आश गरेको थिएँ, रुस पनि जान्छु भने चाहिँ युक्रेनले भित्र पसिसक्यो। अस्ति के हो यो म बुझ्नै सकिनँ। मेरो दिमागभन्दा, म चिया बेचेको दिमागभन्दा माथिको दिमाग रहेछ, मेरो देश नटुक्राइदेऊ, एसपिपी पनि लैजाऊ भनेर नगरेर मलाई भन्नुहोस्।
सोध्छ कि सोचिसक्यो?
सोचिसक्यो। अब त्यही भएर सोचिसक्यो त नि, यत्रो प्रधानमन्त्रीले परराष्ट्र मन्त्री नेपालको आरजु देउवालाई यत्रो रेड कार्पेट बिछाएर यत्रो स्वागत गरेको छ। अरू हेर्नुहोस् त कति गए अहिले गएर नथुकेर कुनै परराष्ट्र मन्त्रीले स्वागत गरे होइन।
आरजु राणा देउवा एसपिपीको पक्षमा हुनुहुन्छ, उहाँ अमेरिकी किताबाट बाहिर जानुभएको छैन।
छैन हो, यो त तपाईँले सूर्य कहिले पनि पश्चिमबाट उदाउँछ, त्यसैले तपाईँले आरजु राणालाई उनी एसपिपीको विपक्षमा छन् भनेको तपाईँ सोच्नुहुन्छ भनेदेखि, त्यो कसैले भनेको छ भनेदेखि उनले त्यो गलत भनेको छन्।
प्रश्न यो हो कि डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
ल, डाक्टर साहबलाई प्रतिबद्धता गरेको 5000 पठाइयो भर्खरै, अब केही रकम चाहिँ अमेरिकाबाट नाम नलिने शर्तमा एकजना व्यक्तिले पठाइदिन्छु भन्नुभएको छ। तपाईँको नेपाली समाजवाद भन्ने पुस्तक चाहिँ 100जना जतिलाई वितरण गरिदिनु है भन्नुभएको छ उहाँले, होइन?
कति राम्रो, ल खुसीको कुरा मैले भनेको थिएँ।
100जना जतिलाई चाहिँ तपाईँले फ्रीमा निःशुल्क वितरण गरिदिनुहोस् भन्नुभएको छ, होइन? अब उहाँले फुर्सद भएपछि तपाईँलाई पैसा पठाइदिन्छु भन्नुभएको छ।
हजुर हजुर, इजरायलबाट पनि मलाई 20,000 पठाउनु भएको छ एकजना म्याडमले, होइन?
हजुर।
अब त्यो अमेरिकाबाट पनि भएपछि जस मैले के भने त्यो पुस्तक जति जति सहयोग आउँछ त्यसको चाहिँ अभियानको रूपमा बाँड्ने हो, किन मान्छेले पढ्नुपर्छ। नेपालीहरूसँग त्यति क्रय शक्ति पनि त्यति धेरै छैन। एक त त्यो किताबलाई मैले 300 मात्रै मूल्य राखेको, किनभने मान्छे जसले पनि किनेर पढ्न सकुन् भनेर, व्यापारिक दृष्टिकोणभन्दा पनि छापेको पैसा आओस् भन्ने हो। त्यस पछाडि फेरि अर्को हामी त्यो पैसा आइसकेपछि होइन, त्यसले हामी के गर्छौँ भने कन्टिन्यू थप कुराहरू, अब उनीहरूको इच्छा हुन्छ नि त, नेपालमा यस्ता कुराको बारेमा अनुसन्धान गरेर लेख्न पाए हुन्थ्यो भन्ने कसैको इच्छा हुन्छ भनेदेखि त्यो इच्छा अनुसार पनि हामीले लेखिदिनुपर्छ। किनभने यहाँ धेरै मान्छे बाहिर बस्नुहुन्छ, नेपालमा यो विषयको राम्रो अनुसन्धान भएको छैन, यसमा खोजेर लेखिदिनुहोस् भनेर कसैले भन्नुभयो भने त्यो खोजेर लेख्ने कामहरू हामीले गरिदिनुपर्छ। किनभनेदेखि धेरैलाई त्यो इच्छा छ कि नेपालमा सिस्टमै छैन।
अब नेपाली समाजवाद भन्ने तपाईँको पुस्तकमा राजा महेन्द्रदेखि बालेन र हर्कसम्मको समाजवादलाई तपाईँले समावेश गर्नुभएको छ। एउटा खड्किएको कुरा के भने तपाईँको पृथ्वीनारायण शाहको समाजवाद त अब त्यो के थियो कस्तो थियो हामीले त्यति बुझेनौँ, तर गुरु योगी नरहरिनाथको समाजवाद गाँजा, गाउँ र गाई, यो विषयमा चाहिँ तपाईँले त्यहाँ समावेश नगरेको चाहिँ कता कता खड्कियो भन्दैछन्।
होइन, त्यो त मैले
गोरक्षे जसलाई गोरक्षे साम्यवाद पनि भनिन्छ।
तपाईँलाई म एउटा कुरा बताइदिउँ। त्यो म जब मृगस्थली गएँ नि, मृगस्थलीमा योगी नरहरिनाथको बारेमा 3वटा कार्यपत्र मैले प्रस्तुत गरेँ, दुईवटा रिसर्च जर्नलमा आइसकेको छ।
ए, रिसर्च जर्नलमा।
रिसर्च जर्नलमै त्यो आइसकेको छ दुईवटा आर्टिकलहरू, होइन? त्यसो भएपछि मैले के भने दुईवटा जर्नल आयो, तर उहाँ एकजना हाम्रो विद्यार्थी जो छ एमएको, हामीले एमएको विद्यार्थीलाई पढाउँछौँ नि, तपाईँले योगी नरहरिनाथको राजनैतिक जीवनको बारेमा थेसिस लेख्नु भनेर हामीले भनेका छौँ। डिपार्टमेन्ट चिफ पनि हामीले उहाँले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले प्रस्ताव राखिसक्नु भएको छ। सायद त्यो 3-4 महिनाभित्र उहाँले त्यो थेसिस पनि तयार गर्नुहुन्छ। हेर्नुहोस्।
नेपाली समाजवादको एउटा मोड चाहिँ गोरक्ष साम्यवाद पनि हो भनेर यहाँले लेखिदिनु भएको भए चाहिँ।
हजुर हो हो, त्यसमा होइन उहाँले त यस्तो वैदिक साम्यवाद हो उहाँको। फेरि तपाईँले हेर्नुभयो भने त्यो मसँग उहाँको किताबै छ, उहाँले आफै लेख्नुभएको वैदिक साम्यवादको किताब। किन मसँग उहाँसँग 20वटा किताब छ उहाँको बारेमा मैले लिएर आएको। हेर्नुहोस्, किन रिसर्च गर्ने क्रममा अब त्यो पुस्तकहरूमा तपाईँले हेर्नुभयो भने, यी छेउमै तपाईँले हेर्नुभयो भने यी पनि एउटा किताब म तपाईँलाई देखाइदिन सक्छु। अहिले एउटा किताब छ, यी मैले राखिरहेको छेउमा, हेर्नुहोस् उहाँको किताबहरू दुईवटा किताब तपाईँलाई म देखाइहालेँ। हेर्नुहोस्, यो हेर्नुहोस् है त, यो उहाँको बारेमा निक्लेको जर्नल हो होइन।
हस्, हजुर,
गोरक्ष साम्यवाद भनेर तपाईँले भनेको यही किताब है,
ए गोरक्ष साम्यवाद, त्यही त, नेपाली समाजवादका मोडलहरू त्यसमा मेन्सन गर्दाखेरि चाहिँ गोरक्ष
तपाईँ अहिले गोरक्ष साम्यवाद भन्थ्यो नि त, यही हो यी हो हो। यसमा अब यो सबै मैले लिएर आएको अध्ययन, किन यसको लागि छुट्टै पुस्तक लेख्न खोजिरहेको छु मैले फेरि।
ए
यो चाहिँ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने यो मैले भनेको विषय एउटा भयो, यो चाहिँ उहाँकै विचारलाई अलिकति प्रचार गर्ने गरी, किन यो तपाईँले यो सानो छ बुकलेट छ नि, हेर्नुहोस् न यो होइन
नेपाली समाजवादको एउटा मोडल चाहिँ गोरक्ष साम्यवाद पनि हो भन्ने।
हो। मैले तपाईँलाई आस्तिक समाजवादभित्र कुरा हुँदाखेरि आस्तिक भनेपछि त्यो गोरक्ष पनि त्यसमा पर्यो, हेर्नुहोस् है त। संस्कृति, कला, रीतिरिवाज, धर्महरूको सङ्गम स्थल हो नि त नेपाल त होइन। हामी त्रिवेणी भन्छौँ, दोभान भन्छौँ होइन, हुन्छ नि त। यहाँ हिन्दूहरूको कल्चर, यहाँनिर सनातनी हिन्दूहरूको कल्चर, यहाँनिर किराँतहरूको कल्चर, यहाँनिर बुद्धहरूको तिनटैको लागि मिश्रित गरेर हामीले अगाडि बढाउनुपर्छ भन्ने एङ्गलबाट मैले धेरै कुरा बहस गरिरहेको छु। तर मैले के सोचिरहेको छु, यो धार्मिक कुरालाई पनि अलिक फोकस गर्नु। हुन त एउटा युनिट त्यहाँ पुरै छ, तपाईँले हेर्नुभयो भने धर्ममा कसरी जाने भनेर एउटा भिन्नै अध्याय छ त्यो किताबमा, नेपाली समाजवादमा। तर एकपटक यो चाहिँ तपाईँले योगी नरहरिनाथ, किन नेपाल त मन्दिरै मन्दिरले भरिएको देश, तपोभूमिको देश भनेर भन्नु मोदीजीले पनि, म एकपल्ट त आएको थिएँ पहिले पनि, यस्तो प्रधानमन्त्री हुनु अगाडि पनि यसरी आएको थिएँ भनेर प्रचार प्रसार कहिले भने हुन्छ नि त। अब अहिले तपाईँले हेर्दा के देखिन्छ भने हो त्यो वैदिक साम्यवादको कुरा उहाँले जुन गर्नुभएको छ, अथवा तपाईँले गोरक्ष साम्यवादको कुरा जुन गर्नुभएको छ, त्यसको बारेमा डिटेलमा हेर्दा के देखेको छ भने मैले अझै उहाँले खोल्नुभएको एउटा संस्था छ, हेर्नुहोस् है त। त्यो संस्थासँग नेपाल बिपी कोइरालाको पालोमा सरकार झगडा भयो, 7जना मान्छेको मृत्यु भएको छ गोर्खामा, 7जनाको मृत्यु भएको छ। त्यसलाई फोकस गरिसकेपछि राजालाई मार्न षड्यन्त्र गरेको भन्ने आरोप लगाएर पनि गुरु गोरखनाथलाई होइन, तपाईँले उसको चेला योगी नरेन्द्रनाथलाई थुनेको छन्।
नरनाथ।
गुरु गोरखनाथको गोरख पर्व मनाउने भनेर एउटा मैले एकपल्ट तपाईँलाई हेर्नुभयो भने गोरख पर्व, गोरखनाथको जुन छ नि लिगेसी, त्यो गोरखनाथको पुरानो कुराहरू हेर्नुभयो भने गोरखनाथले पृथ्वीनारायण शाहलाई दिएको वरदानको कुरा जुन छ नि, त्यस पछाडि गोरखनाथको इन्डियासँगको लिङ्क पनि क्या, फेरि यो भारतवर्षसँगको लिङ्कहरूलाई जोडेर हेर्ने हो भने गोरखनाथले गरेका कुराहरूलाई योगी नरनाथले त्यसलाई अगुवाई गर्ने क्रम, उसले के भने मानव सभ्यताको विकास हिमालबाट सुरु भएको भनेको छ क्या। हामी हिमालबाट के हो, हामी के भन्छौँ भने नदीको किनारमा मेसोपोटामियाको सभ्यता होइन, निलो सभ्यता त्यो भन्छौँ होइन। तब तपाईँले हेर्नुभयो भने तर यहाँ के छ भनेदेखि मिश्रको सभ्यताको कुराहरू आउँछ होइन, तपाईँले हेर्नुभयो भने। तर
ठिक छ, अब त्यता गयो भने अलि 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 हामी डाइभर्ट हुन्छौँ होला होइन।
त्यो समग्रमा के हो भनेदेखि हो त्यसलाई तपाईँले अस्ति
अब त्यो हिस्ट्रीको एउटा छुट्टै पाटो भयो, त्यो एकदमै लामो अध्ययन छ होइन। अब उहाँहरूको सिद्धान्त कति साइन्टिफिक छ छैन त्यो पनि एउटा बहसको विषय हो। र अर्को कुरा अहिले फेरि थप कुराहरू पनि आइरहेछन् होइन, ती विषयमा पछि हामी डिस्कस गरौँ न।
हुन्छ होइन। तर यसमा म चाहिँ के भन्न चाहन्छु भने गुरु गोरखनाथको उसमा योगी नरहरिनाथले जुन किसिमले अगुवाई गरेर त्यसको बारेमा सङ्कलन गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने कामहरू जुन गर्नुभएको थियो, त्यो गरेको कुरालाई प्रजातान्त्रिक सरकार हुँदाखेरि पनि त्यो जलाइएको थियो क्या। त्यो जलाइएको कुराले गर्दाखेरि त्यो किन जलाइयो त्यो पनि रहस्यको विषय छ हेर्नुहोस् त्यहाँनिर। किनभनेदेखि यसले के देखिन्छ भनेदेखि राष्ट्रियताको मामलामा र उसले के भनेको थाहा छ, सुगौली सन्धि नै फेक हो भनेर कसले भनेको छ? योगी नरहरिनाथले भन्नुभएको छ। किन सुगौली सन्धिको 2 पेज त कम्तीमा उहाँले त्यो किताबमा हाल्नु भएको छ। सन्धिपत्र सङ्ग्रह भाग 1 भाग 2 जुन निकाल्नु भएको छ उहाँले, त्यसमा तपाईँले हेर्नुभयो भने त्यो हातले लेखेको नै छ त्यो सुगौली सन्धि त त्यतिखेर त हातले लेखिन्थ्यो। अनि त्यो हातले लेखेको त्यसमा 2 पेज, जुन पेजमा चाहिँ सिग्नेचर गर्नुपर्ने राजाको हो अथवा लाल मोहर लगाउनु पर्ने हो, त्यहाँ दुईजनाको सिग्नेचर छ तर राजाको लाल मोहर त्यहाँ छैन।
अनि नभएपछि राजाकै लालमोहर नभएपछि कसरी यो मान्यता हुन्छ भन्ने कुरा जोडतोडले त्यही भएर अहिले थाहा छ कहीँ ओरिजिनल ड्राफ्ट कहीँ पाउँदैन नि। बेलायतसँग पनि छैन, जबकि बेलायतको पासँग गरेको हो नि, बेलायतसँग आफै छैन, नेपालसँग त कसले चोरेर कता लगिसक्यो थाहा छैन। मैले
एउटा बुक रहेछ आज ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालजीले हाल्नुभएको छ। त्यो बुकमा चाहिँ सुगौली सन्धिको बारेमा मेन्सन छ भन्दै हुनुहुन्थ्यो कि।
तर त्यो मेन्सन त होला, तर त्यो फोटोकपी चाहियो, फोटोकपी चाहियो, छैन नि फोटोकपी त।
यो चाहिँ map of mainland Asia by treaty भनेर जुन बुक छ, जेआरबी प्रेस, यो पूर्ण छैन प्रेस किट हो कि प्रेस, यो just map of mainland Asia by treaty भन्ने जुन बुक छ, यो बुकमा चाहिँ सुगौली सन्धिको बारेमा दिएको छ भनेर उहाँले लेख्नु भएको छ। यो बुक भेट्टाइयो भने किनेर पढाउँला के छ।
होइन सुन्नु, सबभन्दा पहिला तपाईँले उहाँले त्यो भन्नुभयो, तर म तपाईँलाई बताइदिन्छु, मैले त पिएचडी गर्ने क्रममा मधेस आन्दोलनमा गरे हो नि त। त्यतिखेर मलाई गुरुहरूले, मैले त्यो मसँग घरमा यति किताब छ धेरै, कुनै किताब निकालेर त्यहाँ सुगौली सन्धिको थियो यस्तै त्यहाँ देखाए जस्तै, त्यसलाई मैले साइटेसन गरेँ। अनि मलाई गुरुले के भन्नुभयो भनेदेखि होइन, सबैभन्दा पहिलो यसको बारेमा लेख्ने रामाकान्त चौधरी भन्ने छ, रामाकान्त भन्ने छ, त्यसकोबाट साइटेसन गर्नु भन्नुभयो होइन।
ए अँ
अनि त्यसको किताब यति पातलो, मैले सेन्ट्रल लाइब्रेरीमा गएँ, पातलो छ, अङ्ग्रेजीमा छ होइन, त्यो इन्डियन उसले लेखेकोमा त्यहाँ उसले चाहिँ यो यो भनेर उसले त्यहाँ विस्तृतमा लेखेको छ, त्यसलाई चाहिँ सबैले आधार मान्दो रहेछन् यहाँनिर। तर त्यस पछाडि फेरि हेर्नुहोस्, त्यस पछाडिको इन्टरनल एक्सटर्नलले जब लग्यो नि, अनि उनीहरूले के भने सकभर तपाईँले ओरिजिनल ड्राफ्टबाटै हेरेर गर्नु भने, पिएचडी गर्ने मान्छेले त अर्काको किताबबाट साइड उसले मूल चाहिँ कहाँ छ त त्यसैबाट ल्याएर गर्नु भने मलाई 2 महिना खोजेँ मैले, त्यही त 2 महिना खोजिसकेपछि यो त भेटेन त भनेर गर्दाखेरि, अनि त्यस पछाडि यो त छँदैछ, अदालतले त दिन, सरकारले माग्दा त सर्वोच्चले दिन सकेन भनेपछि अब त्यो ओरिजिनल ड्राफ्ट त छैन।
कहाँ पाउनु ओरिजिनल ड्राफ्ट?
तर ओरिजिनल ड्राफ्ट त्यो लेखेको फोटोकपी चाहिँ दुईवटा मैले त्यहाँ भेटाएँ क्या, उसको 2 पेज त्यो योगी नरहरिनाथकोमा भेटाएँ। अनि योगी नरहरिनाथले फोटोकपी कोसँग लियो होला नि त, त्यहाँ कुरा आउँछ अब हेर्नुहोस् है, हामी त्यहाँ खोज्ने हो नि त, 2 पेज मात्रै फोटोकपी त उसले पाएको थिएन होला, फोटोकपी त पुरै पाए, पुरै किन हाल्ने भनेर त्यो सिग्नेचर हेर्न मात्रै हाले भने त्यसको दस्तावेज त यदि नजलाइदिएको भए त्यो त रहन्थ्यो नि, उनले सङ्कलन गरेको कागजपत्र नजलाइदिएको भए त त्यो त रहन्थ्यो। अब त्यसो भएपछि कसको दोष त यसमा भन्दाखेरि, तर उनले त्यो पाउनु भनेको मतलब के हो भने राज संस्थाको कोही मान्छेसँग त्यो थियो, दरबारको रातो बाकस भन्थ्यो नि पहिले पहिले, रेड होइन, रातो बाकस भन्थ्यो नि, त्यस्तै कुनै कुरामा थियो होला। तर यहाँ के छ यहाँनिर जे पनि बेच्ने चल्छ नि, मूर्ति बेच्ने, कागज बेच्ने।
ठिकै छ होइन। अब तपाईँ हिस्ट्रीको प्रोफेसर, हिस्ट्रीको कुरामा हामी गयौँ भने बगिन्छौँ। आज टोटली राजनीतिक विषयवस्तुमै कुराकानी गर्ने भन्ने इच्छा थियो, तर तपाईँको पुस्तकको प्रसङ्ग मैले थोरै जोडेँ होइन। अब प्रधानमन्त्री हाराहारीकै सम्मान चाहिँ परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई भारतमा गरियो भनिन्छ। अझ अब अस्ति पनि तपाईँसँग मैले कुराकानी गरेको थिएँ, नेपालमा प्रधानमन्त्री नियुक्त हुने बित्तिकै किस्तीमा केही उपहार बोकेर भारत जाने प्रचलन लामो समयदेखि चलिरहेकै छ। एकपटक भारत नगएको भनेको त यिनी झलनाथ खनाल मात्रै होलान् प्रधानमन्त्री नियुक्ति भए पछाडि होइन। तर अरू सबै प्रधानमन्त्रीहरू ढिला चाँडो भारत भ्रमणमा गएकै छन्। तर केपी ओलीलाई अहिलेसम्म भारत भ्रमणको निम्तो आएको छैन। तर केपी ओलीभन्दा अगाडि परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भारत जानुभयो, समकक्षी विदेश मन्त्रीसँग भेटघाट गर्नुभयो र त्यति मात्रै नभएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको 1-to-1 वार्ता भयो। अब यसले के देखाउँछ भनेर यता एमाले जनको मनमा पनि चिसो पसिसक्यो भन्छन् होइन। र केही थरी चाहिँ के भन्छन् भने यो त ओलीकै सम्बन्ध सुधारको लागि गएको पनि भन्छन्। सरको विश्लेषण के रहन्छ सर, यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिले त मोदीले भेटिसक्नु भएपछि र जुन किसिमको उहाँले ट्विट गरेर केही कुरा लेख्नु भएको छ, ती कुराहरूले र जुन किसिमको एउटा सम्झौता गर्ने सहमतिहरू पनि केही कुरामा भएको छ, सबै हेर्दा त के देख्यो भने भविष्यमा यिनी नेपालको प्रधानमन्त्री हुन सक्ने हैसियतको व्यक्ति हुन्, त्यही भएर मैले सम्मान गर्नुपर्छ भने दूरदर्शी हुन् क्या। राजनेताले 50 वर्ष 100 वर्ष सोध्छ भन्छन् नि, त्यसैले इन्डियाले चाहिँ यीसँग केही क्षमता छ, यिनलाई राख्यो, यिनले गर्दा नै काङ्ग्रेसकोमा महिलाहरूको सङ्गठन बढी भएको हो भन्ने कुरा भारतले बुझेको छ, जसले गर्दाखेरि उनलाई रिझाएर उनी प्रधानमन्त्री भयो भने कम्फर्टेबल हुन चाहिरहेको छ भारत। त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रीले पनि राम्रोसँग भेटे, प्रधानमन्त्रीले पनि भेटे। तपाईँलाई म एउटा घटना सुनाइदिन्छु। प्रदीप ग्यावाली परराष्ट्र मन्त्री हुँदाखेरि पुल्चोकको क्वार्टरमा नि दिउँसो 2 बजे कि 1:30 बजे प्लेन थियो, जाने हुन्छ भन्यो भने, अनि बिहान 7 बजे बोलाउनु उहाँले इन्टरभ्यूको लागि भनेर म गएको थिएँ, इन्टरभ्यू लिएको थिएँ मैले गएर 7 बजे उहाँको क्वार्टरमा गएर लिएको थिएँ इन्टरभ्यू पनि, छिटो छिटो गरौँ भनेर भन्दाखेरि अनि अलिक मुड अफ जस्तो हुन्थ्यो क्या। अब त्यो इन्टरभ्यूमा त सोध्न मिलेन, होइन, इन्टरभ्यू त कुरा गरेँ, राम्रै कुरा गर्नुभयो, अनि किन चाहिँ मोड अफ भयो त उहाँको? आज झन् जाने उहाँनिर मोदीलाई भेट्ने बेला फेरि त्यहाँ गएर भनेको त मोदीले भेटिदिने कुरा क्यान्सल गऱ्यो र त्यही भएर चाहिँ मुड अफ भएको भनेको थियो। हेर्नुहोस् है, कुरा के मोदीले नभेट्ने भयो भनेपछि त्यो कुरा उहाँले काठमाडौँ थाहा पाइसकेपछि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो भयो अरे क्या उहाँलाई त्यसरी भन्ने मतलब साँच्चै त्यसरी मोदीले भेट दिएन।
ए
यो भनिसकेपछि के थियो भनेदेखि तर आरजु देउवालाई मोदीले भेट दिने बित्तिकै भेट मात्रै दिएको छैन, आरजु देउवा अब भविष्यको प्रधानमन्त्री भनेर म विजय मिश्रले मात्रै भन्नै परेन, अब त एक दर्जनभन्दा बढी विश्लेषकले भनिसके।
त्यो सबले भन्न थालिसके त आरजु देउबा भाइ तपाईँले भन्नुभएको थियो नेपालमा अब महिला प्रधानमन्त्री हुन्छन् र तीमध्ये उपयुक्त क्यान्डिडेट सुजाता कोइराला र डाक्टर आरजु राणा नै हो भन्नुभएको थियो।
सब सुरुमा मैले भने हो कि भन्नु त? हो हो
आरजु राणा चाहिँ बेस्ट पिक भयो भन्छन् क्या अहिले, टप पिक चाहिँ अहिले आरजु राणा हुनुभयो भन्छन्।
हो, अब हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने आइसक्यो थियो। किन होइन, मैले तपाईँ सुन्नु नि, तपाईँले यो संविधान अनुसार प्रधानमन्त्री भयो भने त सांसद हुनु पऱ्यो नि त। आरजु सांसद छन् अलरेडी, सुजाता कहाँ सांसद छन् त? ऊ त हारेको होइन। त्यसले गर्दा सुजाताको त संविधानलाई बाइपास गरेर बङ्गलादेशको जस्तो भयो भने आर्मीले सफ्ट रूपमा नेतृत्व लिनलाई जिम्मा लगायो भने सुजातालाई जिम्मा लाउँछ। हेर्नुहोस्, तपाईँ यो घटना सुनाइदिन्छु म फेरि। जतिखेर गिरिजाप्रसाद कोइरालाले अब नेपालमा छिट्टै महिला प्रधानमन्त्री देख्नुहुन्छ भने बोलेकै भाषण गरेर न्युज सबै पत्रिका देखेर मेन न्युज बनाएको थियो हेर्नुहोस्। अनि उसले कसलाई भनेको भन्दा आफ्नै छोरीलाई सङ्केत गरेको थियो। त्यसले गर्दा त्यतिखेरको सेनाको जुन टिम थियो नि, त्यो टिमसँग अब गडाङगुडुङ गऱ्यो भने माओवादीले माओवाद ठिक लगाउनको लागि सेना र आफ्नो छोरीलाई अगाडि बढाएर प्रधानमन्त्री बनाएर त्यसलाई सफ्ट कुएसीमा जान खोज्दै थियो गिरिजाप्रसाद कोइराला। त्यो पनि प्लान गर्दै थियो त्यतिखेर। अनि त्यतिखेरको पत्र पत्रिका तपाईँले हेर्नुभयो भने अथवा त्यतिखेरको आर्मीहरू अहिले रिटायर भइसक्नु भएको छ नि त, टप लेभलको आर्मीले तपाईँले गएर सोध्नुभयो भने सुजाताको आर्मीसँगको रिलेसन यति नजिक पुगिसकेको थियो कि कुनै पनि बेला उसलाई गिरिजाबाबुको इसाराको बाँकी थियो, इसारा हुने मात्रै गर्थे भन्ने थियो। तर के हो, गिरिजाबाबुको यो कुरा थाहा पाएपछि भारतले गिरिजाबाबुलाई नै चारो हाल्न छोड्यो, उनी गिरिजाबाबुलाई फसाइदियो, न राष्ट्रपति दियो न मोजर दियो, भेट सोनियाले भेटै दिएन। हेर्नुहोस्, त्यस्तो भइसकेपछि के भने कोइराला परिवारलाई ठुलो धक्का लाग्यो। अब तर अहिले फेरि के छ भनेदेखि फेरि त्यो मित्रता नवीकरण सुजाता कोइरालाले गर्दैछन्। हेर्नुहोस्, अहिले शेखर कोइरालाकोमा हप्तामा 2 पटक शेखर कोइराला कार्यालयमा जानुहुन्छ। शेखर कोइरालाकोसँग भेट्न जति मान्छे आउँछन् सबै उहाँसँग भेटेर फेरि त्यो पुरानो मित्रता देशभरिको उहाँले नवीकरण गर्दै हुन्छ। त्यसले गर्दा कुनै पनि बेला यहाँ आकस्मिक रूपमा केही भयो भने नेतृत्व गर्नको लागि त पहिले आफ्नो मित्रता नवीकरण गरिरहनु पऱ्यो नि त। अब त्यो ब्याकग्राउन्ड उहाँ हिँड्नुभएको छ। यता आरजुले छलाङ मारेर थाहा छ के हो नयाँ कुरा तपाईँलाई आएको छ, हिजोदेखि तपाईँ नयाँ कुरा सुन्नुहुन्छ। आरजुले गएर भारतको विङ्ससँग अथवा जो जो छन् त्यहाँनिर शक्ति नेपालको लागि हेर्ने टिमहरू, उनीहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि के म पार्टी सभापतिमा उठ्यो भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ भनेर भने तपाईँलाई अचम्म लाग्ला यो कुरा। नेपाली काङ्ग्रेसको
सभापति उठ्ने
पार्टी सभापतिमा उठ्यो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ, तपाईँहरूको सहयोग भयो भने म उठ्छु
भन्नुभएको छ।
भन्नुभएको छ। हेर्नुहोस्,
त्यही भएर गगन थापाहरू चाहिँ यो समीकरण अगाडि जान्छ भनेर बोलायो के त? अनि
अब त्यो त उसले गगन थापाको त तपाईँ गनगनेको कुरै छोड्नु, गगन थापा कुन दिन रविलाई कारवाही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएर जाने बेला हुँदैन त। गगन थापा अब त्यो देउबा उसमा अथवा शेखर कोइराला गुटमा उसले छुट्टै गुट बनाउनु खोज्छन्। 400 भोट चाहिँ उनको 300-400 भोट छ उनको टोटलमा देशभरि।
होइन, शेखर कोइराला चाहिँ अनि के गर्छन् त? त्यो शेखर कोइरालालाई सभापति बनाउनको लागि म सहयोग गर्छु भने पछाडि नै सभापतिमा र संसदीय दलमा चाहिँ जितेका होइनन् र देउवाले वचनको त पक्का मान्छे हुन्।
होइन, तपाईँले त्यो त होइन, तपाईँले सहयोग गर्छु भनेर तपाईँले त म त हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, मसँग भिडियो छ तपाईँलाई देखाइदिन्छु। म मेरो फेसबुकमा देख्नुभएको छ नि, म त शशाङ्क कोइरालासँग भेटेर आएको देख्नुभएको छ नि त। शशाङ्क कोइरालासँग मैले भेट्दाखेरि उहाँले कुरा गरेको अहिलेसम्म मैले मिडियालाई भनेको छैन। हेर्नुहोस्, उहाँले के भन्नुभयो, म आफै उठ्छु भन्नुभएको छ। तर्क के छ भन्नु थाहा छ, म कहिले पनि हारेको छु संसदमा, जहिले पनि जितिरहेको छु, पार्टीको सभापति जहिले पनि जित्ने मान्छे चाहिन्छ क्या भन्नुहुन्छ उहाँले। शेरबहादुर देउवा जहिले पनि जितिरहेको छ नि त, सभापति हाऱ्यो भने त बर्बाद हुँदैन। त्यही भएर म जहिले पनि जितिरहेको छु, फेरि पनि जित्छु, त्यही भएर मलाई सभापतिमा उठाउनुपर्छ। मैले त्यसो भए भने उहाँलाई सोधेँ, तपाईँ के त्यसो भए देउबा ग्रुपबाट उठ्नुहुन्छ भनेर सोधेँ।
उहाँले के भन्नुभयो, होइन म कुनै गुट भन्ने भन्दिनँ, समग्र सबैले मलाई सपोर्ट गर्नु। मैले भने अनि डाक्टर शेखर कोइरालालाई तपाईँलाई उठ्छु भनेर त्यत्रो तयारी गर्दै हुन्छ, तपाईँले नै सर्लाहीमा भन्नुभयो, उहाँलाई भने सर्लाहीमा तपाईँ एकपल्ट भाषण गर्दा भन्नुभएको थियो म पनि उठ्न त उठ्ने हो, तर शेखर दाले मलाई फेरि म उठ्छु भनेपछि त बस भन्नुहुन्छ, अनि मैले उहाँको कुरा मान्नै पर्छ, मैले बस्नै पर्छ भन्नुभएको थियो नि भने मैले त्यो पनि सोधेँ अरे, त्यो त त्यतिखेर भनेको थिएँ। अब अहिलेको कुरामा उहाँले जित्नुहुन्न भन्नुहुन्छ क्या, उहाँले शेखर कोइराला जित्नुहुन्न भने मैले यति पनि भनिदिएँ उहाँलाई, यति सुन्नुहोस्,
तर भोट त ल्याएको हो नि, शेखर कोइराला पनि त सम्मानजनक भोट ल्याएको होइन त सभापतिमा।
त्यही त कोइरालाको त सबै भोट आयो नि त, ऊ चुप लाएर बस्दिए, अनि कोइराला खेमाको भोट सबै उसलाई आयो, ठिक छ। तपाईँलाई सुन्नु, अनि मैले त्यसरी के भने दुईवटा कुरो अझ तपाईँलाई थपिदिन्छु। उहाँलाई के भने भनेदेखि भारतले तपाईँलाई, तपाईँ महामन्त्री भएको बेलामा काङ्ग्रेसको सङ्गठन गर्न गएन गिरिजाप्रसाद कोइरालादेखि भएर भारत त पोक्क परेर बसेको छ नि तपाईँसँग। के भन्छ डाक्टर शशाङ्क कोइरालालाई कति काँधमा बोकेर हिँड्ने भन्छ नि भारतले, सधैँ काँधमा बोकेर हिँड्ने हामी सक्छौँ, आफू सङ्गठन गर्नु पर्दैन, बरु त्यही डाक्टर शेखर कोइराला ठिक छ, कम्तीमा गिरिजाप्रसाद कोइराला सङ्गठन त गर्दैछ भनेर भनेको, मलाई नै भनेको छ। के यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नु भनेको त चुप्प लाग्यो बुढाहरूले चाहिँ। त्यसैले तपाईँले सङ्गठन गर्ने हिँड्नुभयो भने तपाईँले यो भनेको दाबी पनि ठिकै लाग्छ मलाई, होइन भनेदेखि तपाईँहरूले कम्प्रोमाइज गर्नुहोस्। मैले सल्लाह दिएको, प्रधानमन्त्री र अध्यक्ष बिचमा तपाईँ दाजुभाइमा को बस्ने सल्लाह गर्नुहोस्, तपाईँको आपसी कुरा हो, तर कम्प्रोमाइज गरेर नहिर गरेर हिँड्नुभयो भने स्थिति नाजुक हुन्छ भनेर मैले सल्लाह दिएर म त्यहाँबाट हिँडेको। हेर्नुहोस्, कसैले त भिडियो पनि खिच्नु भएको रहेछ, म त उहाँले भिडियो नखिच्नुहोस् भन्नुभएको थियो मलाई होइन, तर उहाँले खिच्नु भएको रहेछ, के अरे कसैले खिच्नु भएको रहेछ। तर अब यो कुरा सबै सुनिसकेपछि मैले तपाईँलाई बताइदिन्छु, कोइराला परिवारभित्र पनि अहिलेसम्म मिलाप भएको छैन, तर डाक्टर शेखर कोइरालालाई दिनुपर्छ भनेर आम काङ्ग्रेसभित्रका यी कुरा धेरै मान्छेले पनि भनिरहेछन्।
अनि तर संसदीय दलको नेतामा उठ्दाखेरि त लगभग लगभग शेखरले त सहयोगै गरे होइन र देउबालाई?
इभेन तपाईँलाई म त बताइदिन्छु, होइन त्यो तपाईँ फेरि
शेखरले सहयोग नगरे भए तपाईँको गगनको त्यति मात्रै भोट आउँथ्यो।
तपाईँ यसको तपाईँ रियलमा घटना सुनाइदिन्छु। त्यसो भए गगनले शेखरले म शेखर तपाईँ उठ्ने भए म उठ्थिनँ भनेर गगनले भन्नुपर्ने होइन, तपाईँ सिनियर हो, तपाईँ उठ्नुहुन्छ भने म उठ्दिनँ भन्ला र म उठौला भनेर पर्खेर बसेको गगनले त टेर्दै नटेरिकन आफै जबरजस्ती उठ्छु भनिसकेपछि अनि डाक्टर शेखर कोइरालाका ग्रुपका केही मान्छेहरूले 4-5 जनाले जो चाहिँ सेपरेट 5-6 जना थिए तिनीहरूले भोट नहालिदिएको, उहाँहरूको भोट जम्मा 38 थियो, पाए 25 होइन त, 25मा 38 कति बाँकी रह्यो भन्नुहोस्। हो त्यही त उहाँको ग्रुपले उहाँको त्यति भोट थियो जोड्नुभएको।
8 5 13।
अब अहिले पनि तपाईँले हेर्नुभयो भने डाक्टर शेखर कोइरालाको पक्षमा 48 भोट जति भइसकेको छ। तर यो तपाईँले बार्गेनिङ के हुन्छ, कहिले काहीँ के हुन्छ बार्गेनिङ हुन्छ। मैले के देखेको छु भने शेरबहादुर देउवाले आफू त अब उसलाई सभापति हुँदैनन्, तर जो कम्पिटिसनमा छ उसैसँग कम्प्रोमाइज गरेर तपाईँ सभापति हो भने के अरे आरजु देउवा प्रधानमन्त्री भनेर पनि बार्गेनिङ हुनसक्छ, अथवा तपाईँ सभापति लिने हो भने अथवा तपाईँ प्रधानमन्त्री हुनुहोस् हामीलाई छोड्नुहोस् भन्ने पनि हुनसक्छ। यहाँ जे पनि हुनसक्छ हेर्नुहोस् के। तर यहाँ के छ थाहा छ, एउटा कुरो तपाईँलाई घटना सुनाइदिन्छु। नेपालको राजनीतिमा अमेरिकाको वर्चस्व धेरै अगाडि बढिसकेको छ। संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउने मै हुँ भनेर उसले दाबी गर्न सक्छ। तपाईँहरूलाई युएनको सदस्य नबनाएको अस्ति नै कसले खाइसक्थ्यो त्यो पनि भन्न सक्छ। अब कुरा मलाई यहाँ शङ्का कहाँ लागेको छ भनेदेखि के डाक्टर शेखर कोइरालालाई भारतको सबै उयसले सहयोग गर्छ? यो कुरा आउँछ हेर्नुहोस्। के उहाँले हिन्दू धर्मको लागि जसरी आरजु देउवाले भनेको थिइन् नि, आरजु देउवाले इन्टरभ्यू दिइसकेकी छन् हिन्दू धर्म आउनुपर्छ भनेर। आरजु देउवाका पक्षका मान्छेहरू त्यो के तपाईँले डिला सङ्ग्रौलाहरू हुन्छ नि उहाँहरू, जस्तै उहाँले त्यो बनाएको, उहाँहरूले बैठकमै केन्द्रीय कमिटीको बैठकमै अथवा महासमितिको उसमा भाषणमै धर्म हिन्दू धर्म चाहिँ ल्याउनुपर्छ भनेर उहाँहरूले कुरा उठाइरहनु भएको छ। अब आरजूसँग नसोधिकन त्यसै उठायो होला नि त। त्यसो भएपछि के देखिन्छ भनेदेखि अब त्यो एजेन्डा हेर्नुहोस् है, त्यो एजेन्डा कोइराला परिवारले नउठायो भने कोइराला परिवारलाई भारतको संस्थापन पक्षले सहयोग गर्दैन।
शशाङ्कले त उठाएका थिए नि त।
मैले सोधेँ त भने तपाईँले त उठाउनु भएको थियो, अब के हो त पहिले उठाएको भन्नुभयो, यो पुग्दै कोरमै पुग्दैन भन्नुभयो। अनि मैले कोरम नपुगेर हुन्छ, उहाँ 1000 मान्छेले हाले त तपाईँको निवेदनमा लेखेर भनेको त त्यो हस्ताक्षरमा त सङ्कलन गरेर कहाँ हुन्छ र भन्नुभयो। अनि भनिसकेपछि के छ भने उहाँलाई कसैले रोकिसक्यो, उहाँका अरौटे भरौटे हुन्छ नि कथित सल्लाहकारहरूले उहाँलाई हिन्दू धर्म भनेर तपाईँले घाटा गर्नुभयो, यो ब्रेक गर्नुहोस् भनेर रोकिसके। अब उहाँले को सातो जाला यो त बोल्दाखेरि अब मैले बडी ल्याङ्ग्वेज बुझिसकेको छु। हेर्नुहोस् त्यो तपाईँले पहिले भनेको कुरालाई गरेर हुन्छ, पहिले त कसले के भनेको थिएँ के भनेको थिएँ।
ओके सर, तपाईँले भन्नुभएको थियो अहिले भर्खर पनि भन्नुभयो अमेरिका निकै अगाडि बढिसक्यो नेपाल मामलामा भनेर। अस्ति भन्नुभएको थियो एसपिपी छोड्छ अमेरिकाले, अब एसपिपी पास गर्नु छैन भनेर कुनै एक सन्दर्भमा भन्नुभएको थियो। अहिले पछिल्लो समय अमेरिकाले के भनिरहेछ भने एउटा स्काई ट्रक र दुईवटा बेल हेलिकप्टर नेपाली सेनालाई नै भनौँ न, नेपाललाई दिने सहयोग, विपद व्यवस्थापनको सहयोग अनुरूप भनेको छ। त्यो विपद व्यवस्था
पाइलट पनि पठाउँछ उसले, ड्राइभरहरू पठाउला नि त।
बेल हेलिकप्टर त अरूले चलाउनु जान्दैनन् होइन, जसले त्यसको जसले पाए त्यसले चलाउनु जान्दैन होइन।
त्यही त भने त त्यो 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 कोही पनि छ त अनि त्यो। हो हो,
तपाईँको विपद व्यवस्थापन भन्ने बित्तिकै एसपिपी अन्तर्गतै हो, पहिला पनि विपद व्यवस्थापनकै नाममा एसपिपी भनेर आएको हो होइन। अहिले नेपालमा उनीहरू एसपिपी मार्फत पस्न चाहेको भन्ने कुरा क्रिस्टल क्लियर भयो होइन। तर त्यसलाई रोक्नको लागि चाहिँ भारतले आरजु कार्ड खेल्न खोजेको हो। आरजु अमेरिकाको गुडबुकबाट बाहिर गएर भारतीय किताबमा गएको हो अहिले। के हो यो कुरा प्रश्न गर्नुहोस् त, के हो अलि बुझ्नु।
त्यो चाहिँ फेरि त्यो चाहिँ हेर्नु यस्तो तपाईँले त्यो चाहिँ त्यो तपाईँले हेर्नुभयो भने के छ भनेदेखि
म अब सबैजना के भन्छन् भने आरजुको चाहिँ अमेरिकासँग राम्रो सम्बन्ध यो भन्छन् होइन। तर अहिले अब उहाँको राखी डिप्लोमेसी पछाडि अहिले उहाँ चाहिँ नरेन्द्र मोदीको प्रिय हुनुभयो जस्तो देखियो होइन। के हो सर, अमेरिकालाई बाइपास गर्नको लागि भारतले अर्को चाल खेलिरहेको?
होइन, यस्तो अमेरिकाले भारतले के गर्छ भने तपाईँलाई बताइदिन्छु। भारतले के गर्छ भने तपाईँले प्रचण्डको हेर्नुहोस् न, प्रचण्डले अमेरिकाले भनेको पनि मान्थे, उतातिर भारतले भनेको पनि मान्थे, त्यही भएर 32 सिट भए पनि 32वटा दाँत देखाउँदै प्रधानमन्त्री हुँदै गर्थे होइन। तर अब अहिले आयो कहाँ त भने ल ठिकै छ नि त, ठिकै छ नि, ठिकै छ नि भन्दा नि अन्तिममा आयो क्या, ल दुइटा लभ गर्छन् नि, लभ त गरे भित्रभित्र, अनि बिहा गर्ने पर्ने बेला हुन्छ, देखा चिना हुने बेलामा त अब पुरा हुन्छ सामाजिक रूपमा सबै देखा चिना हुन्छ। यो ठ्याक्कै पहिले भित्रभित्रै हेमचेम त गरे। बिस्मार्कले के गर्थ्यो थाहा छ? बिस्मार्क तपाईँले जर्मनको छ नि, उसले उसँग पनि सन्धि गर्थ्यो उसको विरुद्धमा, उसँग सन्धि गर्थ्यो उसको विरुद्धमा, उसँग सन्धि गर्थ्यो उसको विरुद्धमा, सबैकै एक अर्कासँग विरोधमा सन्धि गरेर ऊ चाहिँ बाठो भएर उसले एकीकरण गरिछाड्यो। लास्टमा सबै कुरा थाहा पायो मान्छेले, ए त हामीलाई पनि के बेकुफ बनायो, उता पनि बेकुफ बनाएर भनेपछि लास्टमा उसको पतन भयो। त्यो मलाई पनि बेकुफ बनाएको रहेछ, उसलाई पनि बेकुफ बनाएको, प्रचण्डको पनि त्यही हालत भयो। अहिले भारतले सोचिरहेको छ मलाई बेकुफ बनाइरहेको रहेछ यसले, अमेरिकाले सोचिरहेको छ मलाई बेकुफ बनाइरहेको रहेछ यसले, भारत चाइनाले सोचिरहेको छ मलाई बेकुफ भनेपछि यता न उता जाइफलको जुत्ता भइसक्यो प्रचण्ड। तपाईँले थाहा पाउने बिचरा प्रचण्ड हेर्नुहोस् त, कसैले औँलो ठडाएर बोल्दैन थिए, तपाईँले हेर्नु भने शर्माजीले कस्तो औँलो ठडाएर बोलिदिनु भएको छ कि त्यहाँ त थर्कमान भएर त्यो उसको बोलीको बहस नेपालमा मात्रै होइन विश्वमा भइरहेछ अहिले। माओवादी बारेमा चासो राख्नेहरूले होइन, त्यो तपाईँले हेर्नुभयो भने त्यसले गर्दा के देखिन्छ भने तपाईँले भने जस्तै आरजुको अवस्था, आरजु युएनको कर्मचारी पनि हुने त फेरि पहिले अन्तर्राष्ट्रिय लेभलमा काम गरेर आएको अनुभवहरू छ नि त। अनि त्यसपछि तपाईँलाई अर्को एउटा व्यक्ति तपाईँलाई म सुनाइदिन्छु, आरजुको भाइ हुन्छ कोही व्यापारी, याद छ तपाईँलाई? सँगै गएको भने अस्ति कुरा भइरहेको थियो, भूषण हो
के राणा, भूषण राणा बेचेन्जासँग
होइन? तपाईँ अब उहाँसँग सुन्नुहोस्, उहाँ चाहिँ भारतको टप टप व्यापारीहरूसँगको व्यापारिक रिलेसनहरू जुन हुन्छ नि, भारतले सरकारले पनि के कहिलेकाहीँ व्यापारीहरूको मार्फतबाट तपाईँले हेर्नुहुन्छ नि, विनोद चौधरीलाई यो सरकारसँग टाउको दुख्यो, उता गएर त्यो केपी ओलीसँग गएर बसेर एउटा को गीत गाएको सुनिरहेको थियो नि, बसेर देख्नुभएको थियो नि फोटो, याद छ तपाईँलाई?
व्यापारिक साझेदारी के भन्ने कुरा?
हेर्नुभएको थियो विनोद चौधरी
असार 13 गते, असारको 13 गते जस्तो लाग्छ मलाई।
हो
असारे महिनामा पानी परेर रुझाउँदै भन्ने गएको होइन।
गीत हो। त्यही त अब तपाईँले हेर्नु भने कुनै व्यापारिक घरानाहरूले पनि राजनीतिमा ठुलो पहुँच राख्छन्,
त्यसो नभनौँ न, व्यापारिक घरानाले राजनीति चलाउँछ भनौँ न।
त्यही त चन्दा दिएर त्यसैले उठाउँछ, मलाई थाहा छ नि त। त्यही भएर तपाईँले हेर्नु भने त्यो शेरबहादुर देउवाको यहाँ ग्रासरुटदेखिको सङ्गठनको, त्यसबाट एनजिओहरू मार्फत आरजु देउवाले गरेको सङ्गठनहरू नेपालमा र भूषण के अरे आफ्नो भाइ मार्फत व्यापारिक लिङ्कहरू जुन भएको छ, उनी जतिपल्ट बिरामी भएर के भएर पल्ट पटक पटक पहिले जान्थे नि त, त्यतिखेर जाँदाखेरि उनको भाइ मार्फत त्यहाँ कुराकानी गरेर त्यहाँ पनि उनले के गर्यो भने वर्चस्व, व्यापारिक वर्गमा पनि उनले वर्चस्व कायम गरेको कारणले गर्दाखेरि उनले कसैको नेगेटिभ गरेको छैनन्। उसले नेगेटिभ गर्ने हो भने एउटा त्यही गगन थापाको, त्यसबाहेक गगन थापाले पनि जे पाए त्यही भन्छ हेर्नु त।
मेरो प्रसङ्ग त्यहाँ होइन, मेरो प्रसङ्ग के भने अमेरिका जसरी एग्रेसिभली आइरहेछ नि, अहिले एमसिसी हेर्ने एकजना अधिकारी पनि यहाँ आइपुग्नु भयो, के नाम उहाँको मैले बिर्सेँ, अर्को उपविदेश मन्त्री पनि आउनु भएको छ बर्मा होइन, उहाँहरू एग्रेसिभली नेपाल च्याप्टरमा फोकस गरिरहनु भएको छ। अब त्यसै गरी चाहिँ अब एसपिपी अन्तर्गतै होला ती लजिस्टिक सप्लाई दिने कुराहरू आइरहेछ।
तपाईँले सुन्नु, तपाईँले
अब यो बिचमा उहाँ भारत भ्रमण जानुभयो होइन, भारत त नेपाललाई चाहनु, जसरी शेख हसिनाले के भन्नुभयो भने भारत अमेरिकाले भनेको नमान्दाखेरि मलाई अमेरिकाले हटायो भन्नुभएको छ नि त, तर शरण कसले दियो?
हो, अब तपाईँ अब
भारतले। भारतले कि तपाईँले भन्नुभएको छ भारतले के गर्छ भने अमेरिकालाई नाइ भन् भन्छ, आफूले नाइ भन्न सक्दैन, तर शेख हसिनाले नाइ भने पछाडि शरण दिनु पर्यो, अनि प्रचण्डले पनि त्यही भने।
भन्छ त्यहाँ प्रचण्डको त्यही भयो, प्रचण्डको त्यही भयो, त्यही भयो, उसको त्यस्तो हो, त्यही भयो हो।
भनेपछि अहिले फेरि अमेरिकालाई काउन्टर दिनको लागि भारतले
अब तपाईँले त्योभन्दा माथि तपाईँ सोच्नुहोस्, अब तपाईँलाई एकदम माथि कुरा यसमा छोटोमा भनिदिन्छु तपाईँलाई। तपाईँको जुन गन्थनबाट तपाईँको बडी ल्याङ्ग्वेजबाट मैले कुरा बुझेँ, के हुन्छ त अब यो बङ्गलादेशमा जस्तो यहाँ पनि दुईतिर कुरा छ त, त्यो के छ त भन्ने कुरा हो तपाईँलाई बताइदिउँ। भारत हामी नै टुक्रिन्छौँ कि भनेर डराउने स्थितिमा पुर्याइदिन्छ र एसपी पनि लैजाऊ बाबु, तिमीले भनेकै मान्छे प्रधानमन्त्री आरजुलाई पनि हामी बनाउँछौँ, तर हाम्रो देश चाहिँ नटुक्राइदेऊ। अहिले तिमीसँग मैले सकिनँ, रुससँग धेरै आश गरेको थिएँ, रुस पनि जान्छु भने चाहिँ युक्रेनले भित्र पसिसक्यो, अस्ति के हो यो म बुझ्नै सकिनँ। मेरो दिमागभन्दा, म चिया बेचेको दिमागभन्दा माथिको दिमाग रहेछ, मेरो देश नटुक्राइदेऊ, एसपिपी पनि लैजाऊ भनेर नगरे नि मलाई भन्नुहोस्।
मोदी विश्व नेता भइसके, विश्वगुरु भइसके, रुस युक्रेनको लडाइँ रोक्ने चाहिँ मोदीले भने
अरे बाबा, तपाईँले बङ्गलादेशको त्यो जसको शालिग भत्काइयो नि त्यहाँनिर सेना पनि गएर भत्काएको देख्नुभएको थियो नि तपाईँले, त्यसलाई देउता मान्दै थियो नि त्यहाँको मान्छेले पहिले, त्यत्रो स्वतन्त्र बङ्गलादेशलाई स्वतन्त्र बनाइदिनेको लिडरै उही थियो, त्यसलाई त कहाँ पुर्याइदियो, कसले पुर्याइदियो त? त्यहाँ अमेरिकाले पुर्याइदियो भनेर भन्दैछ नि त अहिले मान्छेले, कसले भन्दैछ? त्यसको छोरीले भन्दैछ। अब त्यसपछि अनिखेर मोदीको कुरा गर्नुहुन्छ, मोदीका कमी कमजोरीहरू एक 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 तपाईँले क्यानाडाको जुन केस छ, जुन एउटा पन्जाबीलाई त्यहाँ मारिएको केस छ, त्यो केस सानो छैन नि सिक्नेतालाई, त्यही त भनेको मैले।
सिख नेता
त्यसले गर्दा तपाईँले भारतलाई पनि आफू पनि त पहिले कन्ट्रोल हुनु पऱ्यो, आफ्नै घरभित्रै ढुकेर केही हुन थाल्यो भने त बर्बाद छैन।
सुरु भइसक्यो, त्यहाँ पनि आरक्षणको आन्दोलन सुरु भइसक्यो।
गुड, अब त्यही भन्नु तपाईँलाई सबै बुझेपछि कहाँबाट चल्छ भनेपछि तपाईँको एमसिसी पनि एमसिसी गरिदिएकै हो। कति चलाक गरेर त एमसिसी गर्ने बेला भारतसँग स्वीकृति लिएर
भनेपछि भारतले त्यो चलाखी गरे हो नि त। त्यसो भए अहिले भारतले त्यो रोक्नको लागि भारतको भित्री इच्छा चाहिँ नेपालमा एसपिपी पास नहोस् भन्ने छ।
थियो, तर त्यो जब आफ्नै भित्र डढेलो लाग्न थाल्छ नि देशभित्र, अनि उसले के सोच्छ भने यो त मैले गलत डिसिजन गरेछु, हामी डेमोक्रेट मिल्नुपर्छ भने चाहन्छ।
सोध्छ कि सोचिसक्यो?
सोचिसक्यो, अब त्यही भएर सोचिसक्यो त नि यत्रो प्रधानमन्त्रीले परराष्ट्र मन्त्री नेपालको आरजु देवालाई यत्रो रेड कार्पेट बिछाएर यत्रो स्वागत गरेको छ। अरू हेर्नुहोस् त कति गए, आउरे भाउरे नत्थु खैरे भन्ने ऐरे गैरे नत्थु खैरे, कुनै परराष्ट्र मन्त्रीले स्वागत गरेको छैन। तपाईँलाई थाहा छ गिरिजाप्रसाद कोइराला त्यत्रो वर्चस्व हुँदाखेरि छोरीलाई परराष्ट्र मन्त्री बनाएर पठाउँदाखेरि सोनिया गान्धीले भेटै दिन, सुनको बुद्धको मूर्ति बनाएर लगाएर उपहार दिन सोनिया गान्धी र उसलाई के अरे
सुजाता कोइराला परराष्ट्र मन्त्री भएर जाँदाखेरि
जाँदाखेरि। अनि दोस्रो पटक सुन्नुहोस् है तपाईँ, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा ऊ पनि जान खोजेन, हेर्नुहोस् है तपाईँले टिकट थियो, सुन्नुहोस् मलाई त्यो घटना सुनाइदिनु है।
भनेपछि आरजु राणा देउबा एसपिपीको पक्षमा हुनुहुन्छ, उहाँ अमेरिकी किताबाट बाहिर जानुभएको छैन।
छैन हो यो त तपाईँले सूर्य कहिले पनि पश्चिमबाट उदाउँछ, पूर्वबाट उदाउने हो नि होइन र?
प्रश्न यो हो कि
त्यसैले तपाईँले आरजु राणालाई उनी एसपिपीको विपक्षमा छन् भनेको तपाईँ सोच्नुहुन्छ भनेदेखि त्यो कसैले भनेको छ भनेदेखि उनले त्यो गलत भनेको छन्। तर एउटा कुरा के छ भनेदेखि एसपिपी पास गरे पनि भारतले के चाहन्छ, डेमोक्रेटलाई चाहिँ ल्याउन चाहन्छ क्या। अब डेमोक्रेट भन्ने खोज्दाखेरि त्यो महिला खोज्नुभयो भने डेमोक्रेटभित्र आरजु राणा जस्तो व्यक्तित्व सबैतिर सङ्गठन पनि भएको एउटा, उतातिर तपाईँले विद्यादेवी भण्डारी छन्, तर विद्यादेवी भण्डारीले नागरिकताको केसमा के गर्ने थाहा छैन तपाईँलाई होइन। त्यसो भएपछि उनी अब चाइनातिर धाउन खोज्छन्, रुसतिर धाउन खोज्छन्। अब चाइना र रुस धाएर चाइनाले व्यापारिक रूपमा चाहिँ अगाडि बढाएको छ कि राजनीतिक रूपमा उसले शक्ति गरेको छैन। शासनको जुन प्रक्रिया हुन्छ नि त्यो चाहिँ उसको अलिकति कमजोर छ कि। मैले त्यो हुन त म त्यति पोलिटिकल रूपमा ज्ञाता त होइन, चाइनिजहरू एकदम सफ्ट छन्, त्यो बोल्दा पनि उ गर्छन् नि, त्यो हेर्नु हो भने बिचको बाटो निकाल्छन्, तर व्यापारिक दिमाग छ खालि, व्यापार गर्न जन्मेको हो चाइना जस्तो लाग्छ मलाई। राजनीति शासक बन्न जन्मेको हो जस्तो लाग्दैन, विश्वमा शासन गर्न होइन कि।
होइन, उनीहरू इकोनोमिकली पहिला किन त आफूलाई स्ट्रङ बनाउन चाहन्छन् कि त्यस पछाडि त जे गर्नु छ गरिहाल्लान् होइन। एकताका जापान पनि त दोस्रो विश्वयुद्धभन्दा अगाडि पहिला आफूलाई इकोनोमिकली स्ट्रङ बनायो, त्यस पछाडि नै ऊ युद्धमा होमियो होइन। अब सायद त्यस्तो स्ट्राटेजीहरू बिच बिचमा त्यस्ता खालका शासकहरू जन्मिन्छन् जो आफ्नो बाउन्ड्रिजहरूलाई चाहिँ ब्रोड गर्न चाहन्छन् होइन। यद्यपि त्यो नहोस् हामी कामना गरौँ। अर्को कुरा चाहिँ यता के अब केपी ओली झस्केका हुन् त, यो जुन भारतमा जुन किसिमको स्वागत सत्कार गरियो डाक्टर आरजु राणालाई, के जस्तो मैले अघि सुरुमा एउटा प्रश्न सोधेको थिएँ, केपी ओलीको सम्बन्ध सुधार गर्ने प्रयासतर्फ डाक्टर आरजु राणा लाग्नु भएको हो कि अथवा केपी ओलीको मनमा चिसो पसेको, यो छुट्याइदिनुहोस् न।
तर यस्तो छ के तपाईँले यसो वा जति सुन्नु, केपी ओलीको मनमा चिसो पसेको छैन। केपी ओलीको मित्रतालाई अझ नवीकरण गर्नलाई एउटा गवाहीको रूपमा, साँचीको रूपमा निम्तापत्र बोकेरै गएर जिम्मा लगाएको हो। त्यो निम्तापत्रको कारवाही अलिक ढिलो होला, पेन्डिङमा राख्थ्यो होला, रिस शान्त भएको छैन होला। कहिलेकाहीँ मलाई पनि रिस उठ्छ क्या, 3-4 दिन म कोहीसँग बोल्दै बोल्दिनँ, एउटा त्यस्तो घटना हो भने बोल्दै बोल्दिनँ, जति फोनहरू उठाउँदैन के, त्यो रिस उठ्छ नि कहिलेकाहीँ हुन्छ नि त। अनि 3-4 दिन पछाडि यसो सोध्छु, अब त रिस शान्त भयो भन्छ नि मात्रै बोल्छु म, बुझ्नु हो। त्यस्तै हो, त्यो 3-4 दिन एक हप्ता मैले भने मोदीलाई त्यो जुन रिस उठेछ नि, सिंह मेव जयते कि सत्यमेव जयते। तपाईँलाई म यहाँ घटना एउटा मलाई एकजना मान्छेले एकदम पठाउनु भएको छ एउटा म्यासेज, सिंहमेव जयते कि सत्यमेव जयते र रामको जन्मभूमि ठोरी, यो दुईवटा कुराले गर्दाखेरि आधा हाइट अन्तर्राष्ट्रिय भयो। फेरि नेपालको रूपमा चाहिँ उनको हाइट बढ्यो, कुरौटेहरूले चाहिँ उनलाई वाह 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 गरे, तर अन्तर्राष्ट्रिय छविमा आधा हाइट केपी ओलीको घटाइदिएको छ। अहिले प्रधानमन्त्रीको किस्तीमा लगेर त्यो पनि के भने तिमीहरू मिलेर जाऊ न भनेर अमेरिकाले ल म उसलाई उसँग मेरो त्यो होइन हटलाइनमा, मेरो अब हटलाइन कुरा गर्ने ठाउँ छ भन्ने एउटा केपी ओलीसँग, केपी ओलीलाई पनि यसरी माइनस गर्नु हुँदैन, कहिलेकाहीँ उसको पनि सङ्गठन राम्रो छ, त्यो हामीलाई कहिलेकाहीँ काम लाग्छ, एसपिपी पास गर्ने उसको सङ्गठन चाहिन्छ हामीलाई, त्यो उसलाई प्रधानमन्त्री भएर भए पनि तिमी परराष्ट्र मन्त्री भए पनि पहिले एसपिपी चाहिँ पास गरौँ न, दुई तिहाई ल्याएर के गर्नुपर्छ, उसलाई कोसी देऊ मलाई एसपिपी देऊ, भारतलाई कोसी देऊ मलाई एसपिपी देऊ भन्ने एङ्गलबाट कुरा गरेर भइरहेको सरकार हो। त्यसले गर्दा के भने यो सरकारलाई घुर्की देखाइ देखाइ तर्साई तर्साई केपी ओलीलाई कहाँ कहाँ ल्याप्चे लगाउनु पर्ने छ ल्याप्चे लगाइदिन्छ।
केपी ओलीले त्यो कति कति महिना रे, 23 महिना कति होइन त,
होइन, एक कति एक दुई वर्षमा त्यो 7 एक हप्ता अगाडि भनेको नि
एक हप्ता 23 महिना कति हप्ता, त्यस बिचमा चाहिँ एसपिपी र कोसी आइटम गयो होइन।
त्यो त अब कसै आइडियामा अलिक तन्काउन सक्लान्,
तन्केला जस्तो लागेन त, सुनकोसी मरिन डाइभर्सनको कम्प्लिसन देखेर त अब तन्केला जस्तो त देखेन।
त्यही त होइन। मैले अलिक तन्काउने भनेको त उसले अस्ति गएर सचिव स्तरीयबाट के भयो भनेदेखि त्यो तपाईँले हेर्नुभयो भने म तपाईँलाई घटना सुनाएँ के सुनाइदिन्छु भन्दा नि, यो त तपाईँले अमेरिकाले भारतले खेलेको रोल भयो, जस अन्तर्गत अब केही दिन ऊ 2 वर्ष रहन्छन् त्यो पनि दिन्छन् भन्ने कुरा भयो। तैँले त्यो दिन्छस् भनेर फेरि रुस र चाइनाले यहाँभित्र अर्को खेल खेल्छ नि त, एमाले भित्र रुस मार्काका चाइना मार्काका अथवा काङ्ग्रेसभित्र पनि रुस मार्काका चाइना मार्काका अथवा माओवादीभित्रका धेरै प्रो चाइनिजहरू यी सबै मिलेर सेना र राजासँग मिल्यो भने फेरि अर्को घटना हुनसक्छ नि यहाँ त। फेरि त्यो पनि छ नि त, फेरि तपाईँले हेर्नुभयो भने।
अस्ति हाम्रो योगीजी राजा र प्रचण्डको भेट भयो भनेर बोल्दै थिए, गफै हो, कता सेफ हाउसमा भेट भयो अरे भन्दै थिए।
हो, त्यो त गफै हो होइन।
अनि हाम्रो काका, हाम्रो खेमराज सेडाई काका पनि अब यो त प्रचण्ड सत्ता बहिर्गमन हुनुभन्दा अगाडि नै हो, भङ्गेरी होटलमा भेट भयो अरे भनेर उहाँले पनि बोल्नु भएको छ होइन।
होइन, भङ्गेरी होटलको कुरा चाहिँ त्यो वर्षमान पुनलाई पठाइएको, वर्षमान पुन कि के एउटा ऊ छ नि उताको पोखराको एउटा देवगुरुङलाई पठाइएको, राजा चिठी चाहिँ उसले पठाएको, तर राजाले चाहिँ भेट नदिएको, त्यसलाई रेस्पोन्स नगरेको भन्ने कुरा आयो होइन। त्यतिसम्म त कुरा आएको थियो, भेटेकै चाहिँ होइन, तर त्यो भेट्ने प्रयास चाहिँ गरेको होइन।
तर जे देश कुरै कुराको देश त रहेछ नि होइन, कतिपय कुरा।
त्यही पनि त्यही तपाईँले भङ्गेरी भने ठ्याक्कै ठ्याक्कै मिल्यो त्यो चाहिँ।
सुन्नु न, के अरे, अनि ओलीले फेरि टिकटक ब्यान्ड हटाउने गर्दैछन् सरकारले, भनौँ न ओली सरकारले होइन।
अब के चाइनासँग चाहिँ अलिकति साथ खोज्न खोजेको, अब अमेरिका र भारतले अलिक धेरै पेल्ला जस्तो देखेर चाइना
त्यो चाइना भारत होइन त्यो त, त्यहाँ कमिसन दिने होला टिकटकले, त्यही भएर गर्न खोजेको। कति आउँछ कमिसन सोध्यो होला, आउँछ भने गर्दैन भने के पैसा कमाउनु बसेको नि त, तिम्रो चन्दा दिँदैन हामी चाहँदैन चाइना भनेको त्यो सबै। त्यहाँबाट कति पैसा पछि त भन्ला नि तिनीहरूले, त्यो कमिसनको खेल हो त्यो सबै। पहिलेकोले कमिसन पाएको भए त्यतिखेर गरिदिन्थे, त्यो कमिसन अलिकति कम भयो, उनीहरूले कहाँ यतिमा हुन्छ भने अलिक भाउ बढेको छ क्या, सबै कमिसन कति सरकारले पैसा के सरकारले व्यक्तिगत रूपमा खाने कमिसन, सरकारका मन्त्रीहरूले जसले त्यो भाग पट्टा के भन्छ तपाईँले ठेक्कापट्टामा 10% जुन पिसी लिन्छन् त्यसमा कसको पैसा हुन्छ?
के कमिसनको लागि हो त त्यो? सरकारले कमिसन खान्छ त कहाँ खान्छ?
तलदेखि माथिसम्म पैसा हुँदैन। ठेक्कापट्टा त म पनि गरेँ हो नि त, मलाई पनि थाहा छ नि त कति कति पैसा दिनुपर्छ भनेर त
खै अब आफूलाई थाहा छैन कसरी अब भन्न त भन्छन्, अब
होइन। त्यो पनि भन्नु त्यो भएर त्यस्तो हो क्या, त्यो कमिसनको चक्कर हो। हेर्नुहोस् त्यो तपाईँले हेर्दाखेरि तपाईँलाई लाग्छ चाइनालाई उ गर्न खोजेको भनेर, चाइनालाई रिजर्भ खोजेको भनेर त्यो होइन।
चाइनालाई रिझाउन खोज्या हो कि भन्ने नि, किनभने टिकटकले धेरै पटक अपिल पनि गरेको थियो होइन।
चाइनिजहरूले
अब अहिले फेरि टिकटक खोल्नको लागि चाहिँ छलफल सुरु गरिएको छ भन्ने कुराले चाहिँ अब यो बस पब्लिसिटीको लागि हो कि होइन, अब जनता रिझाउनको लागि हो कि चाइना रिझाउनको लागि हो, अलिक कन्फ्युजन भयो कि।
होइन, अब त यसो के मास कम्युनिकेसनलाई कसरी प्रधानमन्त्रीले प्रयोग गर्नुपर्छ भनेर मास कम्युनिकेसनका थ्योरीहरू हुन्छ नि पोलिटिकल मान्छेले युज गर्ने, त्यस मामलामा चाहिँ नेपालको सबै प्रधानमन्त्री मध्ये केपी ओली एकदम टपमा छन् क्या।
कति महिना हुन्छन् अब प्रधानमन्त्री केपी ओली?
दुईवटा हेर्नु, अमेरिकाले साँच्चीकै माया गरेर भारतले भनेको कुरालाई प्रतिवाद गरेर बसिरह्यो भने भारतले के भन्न सक्छ भनेदेखि तपाईँलाई ए यसलाई हटाउ न, अर्को चाहिँ यो हामीलाई पिन्च नगर्ने मान्छेलाई कोही ल्याऊ तिम्रो होइन भन्नु न, हामीलाई जसले पिन्च गर्दैन त्यसलाई कसरी ल्याऊ, हामीलाई पिन्च गर्ने मान्छेले तिमीले किन ल्यायो भनेर झगडा गऱ्यो भने होइन अब के गर्नु, अर्को मर्ता क्या नै गर्दा त्यही कोही छैन त, त्यही छ त्यो मान्छे, अर्को विकल्पै छैन यहाँ, विकल्प रहित भनेपछि अब तपाईँले विकल्प नभएपछि अहिले तत्काललाई राखेको हो, विकल्प खोज्नुहोस्, मान्छे तयार गर्नुहोस्, परराष्ट्र मन्त्री बन्न लगाएर तपाईँसँग भेट गर्नलाई म यहाँ मान्छे तयार गर्दैछु, के आरजुलाई दिने हो त भनेर सोधिदिन्छ उसले, हो ओके भन्यो भने ड्याङ्ग हुनु यो दुर्घटना हुनसक्छ हेर्नुहोस्। तर संविधानले फेरि के गर्छ, काङ्ग्रेस फेरि मान्नु पऱ्यो, काङ्ग्रेसभित्र पनि फेरि त्यो भन्छ देवगना देवगना मान्छे क्या, मुढे मुढे खालका मान्छेहरू हेर्नुहोस् त, त्यो के भन्छ भनेदेखि नि दुई पटकभन्दा बढी राष्ट्रपति हुन नपाइने त संविधानमै लेखेको लेखिरहनुपर्छ र होइन भन्नु न। अनि अब 3 पटकभन्दा कतिपल्ट प्रधानमन्त्री हुन नपाउने, कतिपल्ट सांसद हुन नपाउने, अब फेरि कहिले लेख्यो भन्दा अबदेखि लागु हुने गरी भन्छ फेरि।
प्रधानमन्त्री?
हेर्नुहोस् अब त्यहाँ लास्ट भनेछ उसले अस्ति बैठकमा, मैले त्यो पहिलेदेखिकोलाई जोड्ने भनेको होइन, अब यो पास भएदेखि चाहिँ लागु हुने गरी भनेको भनेर विश्वप्रकाशले भन्दैछ। अनि खाइस भनेर थियो भने मैले अनि चुप लगाएर भने अब त्यत्रो हल्ला गरेको त्यो पनि गयो। भनेपछि के छ भन्दाखेरि के गर्छ श्रीमती र श्रीमानको एउटा झगडा थाहा छ नि त, ए यो काम गर भनेर नगऱ्यो भने मैले भन्छ र क्या श्रीमतीलाई झगडा। अनि नगऱ्यो के गर्छ, नगऱ्यो भने म अहिले के गर्छ भन्दाखेरि चाहिँ लु म गर्दिनँ भने श्रीमान जङ्गिँदै म आफै गर्छु नि भन्छ र श्रीमानले होइन। त्यस्तै त्यो पनि विश्वप्रकाश र गगन थापाको गनगन त्यस्तै छ। यिनीहरूलाई बाइपास गर्ने गरी अहिले जुन भदौको कति कति सारेको छ नि यो केन्द्रीय कमिटीको बैठक बिस्तारै बिस्तारै गरेर शेखर कोइरालाले पनि मौका पऱ्यो भने घुच्चुकमै हान्छन् गगन थापाको। हेर्नुहोस्
तर यसो सिनेरियो हेर्दाखेरि त केपी ओलीले प्रचण्डको साथ खोजे जस्तो पो देखिन थाल्यो सर। अहिले केही नेताहरूले बोलेका कुराहरू व्यक्तिहरू हेर्दाखेरि केपी ओलीले अब मलाई जसरी पनि मन पराएनन्, भारतले मलाई चिढ्याउन खोज्यो भनेर उनले प्रचण्डको साथ खोजेको त स्पष्ट देखियो सर।
होइन त, अब साथ उसले जहिले पनि खोज्यो, उस ल्याउनुहोस्, राष्ट्रिय सरकार बनाऊ, संविधान संशोधन गरौँ, तपाईँहरू पनि मिलेर जाउँ। मैले उसले भने मैले संविधान कहाँ सबै सहमति गरेर गर्ने भनेर भनेको त होइन।
त्यही भएर त अहिले कति लचिलो भएको छन्। टिआरसी विधेयक पारित गरिदिए, अब टिआरसी विधेयकमा फेरि प्रचण्ड फेरि लचिलो भएर ओलीसँग मिल्न जालान् भनेर टिआरसी विधेयकमा फेरि 3वटा संस्थाले अब्जेक्सन जनाएको छन्।
होइन अब होइन त्यो अब्जेक्सन त यस्तो छ
यो देखिन्छ नि ठ्याक्कै 3वटा अन्तर्राष्ट्रिय संस्थाले अब्जेक्सन जनाएको छन्।
होइन, त्यो त सही कुरा हो नि, त्यो गलतै छ नि। त्यहाँ मैले तपाईँलाई भने टिआरसी विधेयक
अनि त्यसमा अमेरिकी रोल त हो नि त, जस्तो राजापाक्षेहरू हिजो भाग्नुभन्दा अगाडि पनि,
अमेरिकाले सुरुमा अमेरिकाले स्वागत गर्यो, बाहिरबाट चाहिँ भित्रबाट चाहिँ अर्कालाई उकासिदियो
तर त्यही त, तर हिजो तपाईँको राजापाक्षेहरू भाग्नुभन्दा अगाडि पनि उनीहरूले एमसिसी रिजेक्ट गरे। एमसिसी रिजेक्ट गर्ने बित्तिकै उनीहरूलाई के भयो भने युएनको चाहिँ यही ह्युमन राइट काउन्सिलले चाहिँ वार क्राइमको बारेमा फेरि रिइन्भेस्टिगेसन गर्ने भनेर प्रतिवेदन जारी गरेको थियो। यद्यपि त्यो हुन पाएन, उनीहरू भाग्नुपर्ने अवस्था आयो, त्यहाँबाट लखेटिनुपर्ने अवस्था आयो। अब प्रचण्डले पनि दायाँ बायाँ गऱ्यो भने लखेटिनुपर्ने अवस्था आउँछ नि त।
होइन। प्रचण्ड कहाँ लखेटेर कहाँ जाने? मैले के भन्छ थाहा छ, प्रदीप वीरले भनेको एउटा तँलाई सुनाउँछु है। नेपाली काङ्ग्रेसले टिमुरबोटे घर छ नि, ओखलढुङ्गा टिमुरबोटेमा सशस्त्र युद्ध गर्न गएको थियो नि। अनि उहाँले के भन्नुहुन्छ भने युद्ध गरेर भाग्ने ठाउँ चाहिँ एउटा एकातिर हुनुपर्छ र क्या, जहाँ युद्ध गर्न जान्छ नि ब्याक भएर सुरक्षित हुने ठाउँ एउटा हुनुपर्छ, अनि त्यो चाहिँ सक्सेस हुन्छ। चारैतिर भाग्ने ठाउँ कतै नभयो भने त कसरी सक्सेस हुन्छ? त्यसले युद्धको नीति त गलत भयो। उनीहरूले माओवादीले पनि राति जान्थे कुदेर, अनि राति सेल्टरमा जान्थे घुमेर, एउटा भाग्ने ठाउँ त जक्सन बनाएर राखेको थियो नि त। त्यसमा त तपाईँले भन्नुहुन्छ भित्रभित्र केही आर्मी पनि सहयोग थियो भने त भारतकै सहयोग थियो भने सकियो नि कुरा। अब राजा ज्ञानेन्द्रकै सहयोग थियो भनेर कुरा आयो, राजाले परिवारले मार्नु हुँदैन भनेर आर्मीलाई ब्याक हो भनेर राजीनामा दिएको प्रधानमन्त्री गिरिजा प्रसादको त घटना सुन्नुभएकै छ। त्यस्तै तपाईँले हेर्नुभयो भने ब्याक हुने ठाउँ हुनुपर्छ क्या। यहाँ प्रचण्डको नि ब्याक हुने ठाउँ कहीँ छैन, अब छैन क्या, प्रचण्ड ट्र्यापमा परिसके। र तपाईँ भन्नु प्रचण्डले सशस्त्र आन्दोलन त गर्नै सक्दैनन्, किनभनेदेखि उनले सपनामा पनि के थाहा तपाईँलाई एकपल्ट रौतहटमा तपाईँ सोध्नुहोस् त्यहाँ प्रचण्डलाई, रौतहटमा राति सुत्न गए, एक दिन सुत्नु परेको थियो, रातभरि सुतेनछन्, आँखा झिम्म गर्न खोज्छन् अरे, एकदम कक्कलले आएर मारेको जस्तो नाप न्याक्न खोजेको जस्तो भूत आउँछ अरे क्या त्यहाँनिर तर्सिएर।
तर्सिन्छन्। होइन, मैले भन्न खोजेको
सुन्नु, त्यस्तो भएपछि तपाईँलाई के देखिन्छ भने नि,
जस्तो अमेरिकाले भनेको मानेन भने टिआरसीको माखे साङ्लोमा उनलाई पार्छन्। यो टिआरसी विधेयक नेपालबाट पारित भए पनि उनी वार क्राइमबाट बच्दैनन् भन्न खोजेको।
एमसिसी सुन्नु हो, एमसिसी पास गर्ने बेलामा गर्दै गर्दिनँ भन्ने त्यो लीलामणि पोखरेल र त्यो नारायण काजी श्रेष्ठ पार्टी ध्वस्त हुने हो के गर्ने हजुर गऱ्यौँ हामीले भने नि तपाईँहरूसँगै भने होला नि त।
हेग लाने नै भने नि।
त्यही त हेगको त कुरा, हेग त नलानुहोस् भनेको मैले, पार्टी नै ध्वस्त हुने भयो भने तिनीहरूले हेर्नुहोस् है। अब अहिले कुरा आयो के भनेदेखि ठ्याक्कै एमसिसीबाट अब के भयो एसपिपीमा छ। एसपिपीले हामीलाई केही गलत गर्दैन के, मान्छेले गलत गर्छन् भन्ने सोच्छन् त्यो चाहिँ गलत हो। फेरि हामीलाई विपद कति पर्छ हेर्नु त, अहिले हिमताल फुटेर के हो सोलुमा, त्यो अमेरिकनहरूले त्यही त्यसको व्यवस्थापन पहिलेदेखि हेर्न पाएको त उनीहरूले त्यो हेलिकप्टर अहिले उपहार दिन्छु जुन भन्दैछ, पहिले एक वर्ष अगाडिदेखि लिएको भए त्यो एसपिपी पास गरेर उनीहरूलाई त्यहाँ बस्न दिएको भए त्यो ठाउँ त जोखिमपूर्ण ठाउँमा गएर बस्थ्यो नि त। तपाईँले भारतीय सेनालाई लगेर एकपल्ट राखेको थियो नि बोर्डर एरियामा लगेर चाइनामा
हो र?
लगेर, अनि मातृका कोइराला हुँदाखेरि ल्याएर राखेको हो नि त 70 त्यो धेरै अगाडि।
त्यो अगाडि नै।
अब त्यो राखेर के चाइनाको बोर्डर खाइदियो, हामीले खाएनौँ नि त। त्यत्तिकै हल्ला गरेछ, उल्ल्याएको छ, राष्ट्र धेरै राष्ट्रियता कराएर हुँदैन क्या। एसपिपी पास भयो भने नेपालको राष्ट्रियता सुरक्षित हुन्छ, यो फेरि बुझ्नुहोस्।
ठिक छ, यसको विषयमा त
किनभने उसले भिन्नै देश बनाउन आउँदैन नि, यो त सिमाना त मिल्दैन, सिमाना के भन्छ, सिमाना टाँसिएको भए पो उसले खाइदिएला भनेर डर हुन्छ अमेरिकाले।
होइन, यो विषयमा त व्यापक बहस हुनु पर्ला। अहिले नै फ्याटै यो हो त्यो हो भनेर भन्न त म त सक्दिनँ होइन। Well, thank you very much doctor साहब, धन्यवाद दिन्छ।
हस् हस्, धन्यवाद।